कारवाही नगरेर, जेनजीका कुरा नगरेर यो निर्वाचन हामी मान्दैनौँ, यो धोका हो। हाम्रा शहीदहरू, हाम्रा भाइ बहिनीहरूले निर्वाचनका लागि गोली खाएका होइनन्। सुशीला कार्की र ओमप्रकाश अर्याल खबरदार, तिमीहरूका दिनहरू आउँछन् पख। हाम्रा भाइ बहिनीको रगतमाथि तिमीहरूले आज राजनीति गरेर होली खेलेर नगरेर आज हत्याराहरू भ्रष्टहरू खुल्लेआम हिँडिरहेका छन्, तर हाम्रा देशका लागि लडेका जेनजी भाइ बहिनीहरू आज जेलमा छन्। तिमीहरूले यो 10 बुँदे सम्झौताका नाममा जेनजी आन्दोलनलाई, हाम्रा शहीदहरूलाई र हामी युवा पुस्तालाई धोका दिइरहेका छौँ। यो आजका दिनमा देशलाई निकास नदिएर निर्वाचन हुन्छ भने तिमीहरूलाई गाउँ गाउँबाट यी पुराना एमाले काङ्ग्रेस माओवादीलाई गाउँ गाउँबाट लखेट्छौँ हामी।
नयाँ पुरानो कसैलाई
र अनि अहिले नयाँ भनिएकाहरू सुन, बालेन र रवि लामिछानेहरू, तिमीहरू 3-3 महिनासम्म दुलोमा लुकेर एकजना शहीदलाई, एकजना घाइतेलाई नभेटेर आज चुनावका नाममा तिमीहरूले भित्रभित्रै साँठगाँठ गरिरहेका छौ। तिमीहरूका पनि दिन आउँछन्। हिजोका दिनमा बन्द कोठाभित्र स्ट्याटस लेखेर युवाहरूका जेनजीका साथमा हामी छौँ भनेर आज तिमीहरूले नयाँ गठबन्धनका नाममा चुनावमा जाने कुरा गरिरहेका छौ। हाम्रो यो आन्दोलनमाथिको धोका हो र तिमीहरू त्यसका मतियार बनिरहेका छौ। खबरदार भन्न चाहन्छौँ, यो देशमा 94 लाख जेनजीहरू गाउँ गाउँ बस्ती बस्तीमा छन्। यो त आज हामीले साङ्केतिक रूपमा निर्वाचन आयोगको अगाडि निर्वाचन धोका हो भनिरहेका छौँ। भोलिका दिनमा गाउँमा तिमीहरूका खुट्टा र टाउका काटिन्छन्, होसियार रहनु होला भन्न चाहन्छु। धन्यवाद।
यो बालेन रविलाई देशको माया रहन्छ, देशको माया रहेछ। निकोलस भुसाललाई आज अनसन बसिरहेको छ, एकचोटि भेट्न आउनुहोस् प्रधानमन्त्रीज्यू। धन्यवाद।
यसो
यो निर्वाचन भनेको धोका हो। यो निर्वाचनले अर्को निर्वाचन पनि बेहोर्नुपर्छ। भरिबाट चुनाव हुँदैन र हाम्रो साथीहरू हुन दिँदैनौँ हामी चुनाव।
आन्दोलन गरेको होइन। यदि 78मा 79 हुनुपर्छ भने हामी तयार छौँ, तर यो चुनाव कुनै पनि हालतमा हुन दिँदैनौँ। त्यति चाहिँ हामी चुनाव हुन दिँदैनौँ। हामी चुनाव चाहिन्छ, देशमा चुनाव चाहिन्छ, तर यसको समय हुन्छ सही। अहिले के छ हाम्रोमा, के छ एउटा कुरा हो छ, सरकार आएपछि यो सरकारले गरेको एउटा राम्रो काम तपाईँ भनिदिनुहोस्, म 5वटा नराम्रो काम भनिदिन्छु।
अनि के हो त चुनाव नभए अब के हुन्छ त?
सुरुमा हाम्रो माग पुरा हुनुपर्छ अनि चुनाव हुनुपर्छ। चुनाव माग पुरा गर्नु पर्यो सरकारले माग।
चुनाव हुनलाई लडेको हो त होइन नि, चुनाव हुनलाई लडेको होइन नि।
चुनावको लागि लडेको 18 जना त्यतिकै मरेको, 2500 जना घाइते छ, देश चलेको छ, अनि के चुनावै मात्रै गराउने? हामीलाई चाहिएको चुनाव थियो त। कुनै पनि जनतालाई भोट हाल्नु मतलब मन छैन, नेपाली जनतालाई भोट हाल्न अहिले मन छैन, उनीहरूलाई निकास चाहिएको छ। कोही निकास दिएको सरकारले? यो हुलदङ्गा होइन, यो खबरदारी हो। हुलदङ्गा यसलाई भनिँदैन, हुलदङ्गा यसलाई भनिन्छ भने योभन्दा ठुलो ठुलो कुराहरू हुन्छ।
तपाईँ केही तिन चारजना मात्र अहिले केही समूह मात्र देख्नुहुन्छ। तपाईँको जेनजी लिडरहरू, तपाईँको जेनजी लिडर भनिएकाहरू चाहिँ चुनाव,
यो विचार हो, विचार एकजनाले बोके पनि हुन्छ, समूह चल्दैन। तपाईँले एकचोटि ग्राउन्ड रियालिटी बुझ्नु त के छ? ग्राउन्ड रियालिटीमा गएर कोही कुनै पनि त छैन। कसरी बालन प्रधानमन्त्री हुन्छ हौ?
तपाईँहरू माइती घरमा देखिरहनु भएको छ नि, माइती घरमा बिरामी भएको, जेलभित्र हालेको बच्चाको आमा आएर बसिरहनु भएको छ होइन, त्यो देखिरहनु भएको छ नि।
माइती घरमा के भइरहेछ देख्नु भएको छ?
उहाँहरूले खुद भन्नुभएको छैन, तपाईँहरूकै मिडियाबाट भन्नुभएको छ होइन। त्यत्रो होइन भन्नुभयो नि उहाँले भने जस्तै विचार एकजनाले तपाईँले बोक्ने मैले बोक्ने हो कि विचार भनेको राम्रो विचार बोकेर गर्नु पर्यो अगाडि। यो पहिली माग पुरा होस्। हामी संविधान उयो चुनाव गराउनलाई मात्रै हामीले उयो गरेको थिएनौँ, लडाइँ गरेको थिएनौँ, त्यत्र बच्चाहरूको उयो होइन।
समानुपातिकको बन्द सूची बुझाउनको लागि आज ज्यास्मिन ओझा पनि निर्वाचन आयोगमा आइपुग्नुभयो। तपाईँ चाहिँ कुन दलबाट आउनुभएको? विगतमा तपाईँलाई अर्कै दलसँग जोडिन्थ्यो।
हजुर, म चाहिँ अहिले जनादेश पार्टी नेपालको केन्द्रीय कमिटी सदस्य र प्रमुख मस्यौदाकारको हैसियतले चाहिँ म आज समानुपातिकको बन्द सूची तयार गरेर बुझाउन आएको।
अहिले चाहिँ तपाईँहरू दुईवटा दलबाट संयुक्त चुनाव चिन्हबाट निर्वाचनमा भाग लिँदै हुनुहुन्छ।
हो, हामी आम जनता पार्टी र जनादेश पार्टी नेपालले चाहिँ एकल चुनाव चिन्ह, मोबाइल चुनाव चिन्ह लिइरहेको छ र त्यसबाटै हामी चाहिँ निर्वाचनमा उभिरहेका छौँ। किन भन्दा मैले पहिलो दिनदेखि नै भनेको थिएँ, गणतन्त्रको सबैभन्दा सुन्दर पक्ष नै भनेको चाहिँ के हो त भन्दाखेरि हामीले आफ्नो भोइस आफै राख्न पाउँछौँ, पिपल रिप्रेजेन्टेटिभ आफै चुन्न पाउँछौँ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी चुनावमा होमिएका हौँ।
तर जस्तो अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर चुनाव लड्नुपर्छ भन्ने जेनजी आन्दोलनपछिको भावनालाई प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहहरू, कुलमान घिसिङहरू एक कुनै हल्ला छ, अब कुलमान घिसिङसँग निर्णायक वार्ता चलिरहेको छ यति बेला, तपाईँहरू चाहिँ किन यो प्रक्रियाभन्दा बाहिर रहेर छुट्टै लड्न आउनुभयो?
हामी प्रक्रियाभन्दा बाहिर छैनौँ, हामी
होइन, जेनजीहरू युनाइटेड भएर जाउन्, एउटा वैकल्पिक शक्ति एउटा केन्द्र बनोस् भन्ने थियो नि त।
युनाइटेड हुनैपर्छ। र मेरो प्रश्न तपाईँलाई यस्तो के हो भन्दाखेरि सबैजनाको आफ्नो स्कुल अफ थट छ, विचार छ होइन। र म के मान्छु भन्दाखेरि म यो नेपालको संविधानलाई मान्छु र हाम्रो नेपालको संविधानले के भन्छ त भन्दाखेरि हामी फेडरल रिपब्लिक डेमोक्रेटिक स्टेट हौँ। फेडरल रिपब्लिक डेमोक्रेटिक स्टेट भइरहँदाखेरि हामीलाई to form a political party पनि हामीलाई पर्मिसन दिएको छ र चुनाव लड्नको लागि पनि हामीलाई पर्मिसन दिएको छ यही नेपालको संविधानले। र यही नेपालको संविधानलाई मानेर जाने हो भनेदेखि चाहिँ हामीले चाहिँ एउटा डेमोक्रेसी अपनाइरहेको हो कि डेमोक्रेसीमा सबैजनाको आफ्नो विचार हुन्छ र म सबै एउटै विचारसँगै आउनुपर्छ भन्ने म चाहिँ मान्दिनँ होइन। तर जो जो एकअर्कासँग मिल्न सक्नुहुन्छ, जो जसको विचार एकअर्कासँग मिल्न सक्छ, उनीहरू कोलिएसनमा आइरहेका छन् र आउँछन् पनि, आउनुहोस्, शुभकामना, उहाँहरू पनि चुनावमा होमिनुहोस्, हामी पनि चुनावमा होमिरहेका छौँ। किन भन्दाखेरि एट the and हामी जनताको घरमा जाने हो। जनताले भोलि म्यान्डेट दिएर तपाईँहरूमाथि हामी विश्वास गर्छौँ भनेर मत हाल्नुभयो भने हामी निर्वाचित भएर आउँछौँ, उहाँहरूले मत हाल्नु भएन भने हामी आउँदैनौँ।
होइन, जस्तो यति बेला कङ्ग्रेस र एमाले अथवा माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी भनौँ, उहाँहरूको 30 वर्षको खराब सत्ता अनुभवलाई क्रस गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीहरू जस्ता नयाँ शक्तिहरू युनाइटेड भएर आउँदा तपाईँहरूले फेरि यो नयाँ शक्तिहरू पनि विभाजित हुँदाखेरि पुरानैहरू सत्तामा फर्किने हुन् कि च्याखेदाउमा पो तपाईँहरू फस्नुभयो कि भन्ने आक्षेप त नराम्रो होइन होला नि।
अब मैले अघि पनि हजुरलाई भने होइन, सबैजनाको आफ्नो विचार हुन्छ, आफ्नो विचार लिएर उहाँहरू होमिरहनु भएको छ। र यदि म डेमोक्रेसी मान्छु भनेदेखि चाहिँ मेरो लागि चाहिँ के हुन्छ त भन्दाखेरि अझ धेरै चाहिँ नयाँ शक्तिहरू एकअर्कासँग मिलेर आउने भन्दा पनि हामी एकअर्का जाऊँ न, सबैजना आफ्नो एजेन्डा बोकेर चुनावमा जाउँ। चुनावै भनेको त्यसको लागि हो नि त, आफ्नो एजेन्डा बोकेर जाने हो। अब कसको I don't say म नै बेस्ट छु भनेर म कहिले पनि त्यो कुरा दाबी गर्दिनँ वा हाम्रो दल बेस्ट छ भनेर हामी दाबी गर्दैनौँ। हामी किन दाबी गर्दैनौँ त भन्दाखेरि हामी भोलि आफ्नो एजेन्डा बोकेर जान्छौँ, मभन्दा बेटर मान्छे आउँछ भने ऊ निर्वाचित होस्, उसलाई शुभकामना। तर अब कसले कस्तो एजेन्डा बोकेर आउँछ भनेर उहाँहरूले एजेन्डा क्ल्यारिफाई गर्नुहुन्छ, एजेन्डा हेर्नुहुन्छ। हामी एजेन्डामा छलफल गर्छौँ, हामी व्यक्तिलाई क्रिटिसाइज गर्दैनौँ। यदि उहाँहरूको एजेन्डा गलत हुन्छ भने हामी एजेन्डामाथि क्रिटिसाइज गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, संवाद गर्छौँ र हामी त्यो संवादबाट हामी मिल्न सक्ने वातावरण भयो भनेदेखि हामी अगाडि बढ्ने हो। हाम्रो केही एजेन्डाहरू मिलेन होला, त्यस कारणले गर्दा हामी छुट्टा छुट्टै गइरहेका छौँ। उहाँहरूलाई पनि शुभकामना, उहाँहरू पनि राम्रो एजेन्डा लिएर अगाडि आउनुहोस्, उहाँहरूले जेनजी आन्दोलनको म्यान्डेटलाई बोकिदिनुहोस् होइन, जनताले जे खोजिरहनु भएको छ त्यो लिएर उहाँहरू आउनुहोस्, उहाँहरूलाई शुभकामना।
अन्त्यमा के भन्न चाहनुहुन्छ, जस्तो बालेन शाह प्रधानमन्त्री बन्ने चर्चा छ चुनावपछि?
अब यसमा चाहिँ के छ भन्दाखेरि होइन, अब चुनाव भनेको त जनताले छान्ने हो। अब जनताले कसलाई छान्नुहुन्छ, भोलि उहाँले बालेन शाह नै छान्नुहोस्, रवि लामिछाने छान्नुहोस् वा हाम्रो रमन कुमार कर्णलाई नै पनि उहाँहरूले छान्नुहोस्, जो छानेर आउनुहुन्छ मतको अधिकार सबैलाई छ, मत हालेर जो निर्वाचित हुन्छ उसलाई मैले स्वीकार्नुपर्छ, म स्वीकार्न तयार छु, जोसुकै आओस्, तर राम्रो एजेन्डा बोकेर आओस् जो आए पनि।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हस्, 110 जना समानुपातिकको लिस्ट बुझाउँदाखेरि नि कहिलेकाहीँ यो दलका नेताहरूलाई लाज शरम भन्ने चिज हुन्छ कि तपाईँहरूले पचाइसक्नु भएको हुन्छ खासमा?
लाज शरम हुनुपर्ने हो र लाज शरम तिनीहरूलाई हुनुपर्ने हो जसले अहिलेसम्म प्रत्यक्षका टिकटहरू 60% उहाँहरूले बाँड्नुहुन्छ, जसले देशलाई लुटेराहरूले देशका जो जनताको ट्याक्सका लुटेर भ्रष्टाचार गरेर जसले 60% त प्रत्यक्षमा आफ्नो खल्तीबाट टिकट दिनुहुन्छ र बाँकी जो 40% समानुपातिक छ त्यसमा पनि 20% उहाँहरू लिनुहुन्छ र पैसा लिएर सिट बेचेर जुन जसले काम गर्नुहुन्छ उहाँहरू चाहिँ साँच्चै लाज लाग्नुपर्ने हो र उहाँहरूले त्यो लाज पचाएर अहिले पनि फेरि काम गर्दै हुनुहुन्छ। जब यत्रो जेनजीको आन्दोलन भयो, भ्रष्टाचारीहरूको निर्कल गरोस्, राम्रो होस्, भ्रष्टाचार सिद्धियोस् र सुशासन आओस् भनेर जेनजीहरूले गरेको आन्दोलन त यहाँहरूको समक्ष पत्रकारहरूको छँदैछ नि।
अब जस्तो यो बेला तपाईँहरूले समानुपातिकमा 110 जना बुझाउनु भए पनि निर्वाचनबाट एकजना सांसद पनि जिताउनु भएको इतिहास छैन। यो खालि प्रक्रियाको लागि मात्रै चुनावमा भाग लिइरहनु भएको हो कि केही कारण पनि छ यहाँहरूले लिनुपर्ने?
होइन, विचार र सिद्धान्त र हाम्रो मिसन जुन नेपालको हिमाल पहाड मधेस तराई मेची महाकाली जुन हामी सबै एउटै जाति नेपाली हुन्छ, सबैको साथ र सबैको विकास हुन्छ, आर्थिक बाँडफाँड हुन्छ र राजनीति भनेको स्वच्छ राजनीति गर्नुपर्छ। जनतालाई मुर्गा मछली दारू नोट दिएर जुन राजनीति गर्छन् तिनीहरूले गर्दा यो देशमा अहिले पनि जमिनदारी छ, अहिले पनि भोटहरू सबै किनबेच हुन्छ, खरिद बिक्री हुन्छ। र सायद मलाई लाग्छ कि जेनजी आन्दोलनले जुन गर्यो त्यसपछि पश्चात पनि फेरि पनि उनीहरू नै खरिद बिक्री गर्लान्, किन उनीहरूसँग पैसा छ र धनाढ्यहरू लुटेराहरू जो यो देशमा अकुत सम्पत्ति अहिले पनि राखिरहेका छन् र त्यो धनी मानीका पार्टी, जमिनदारका पार्टी र ती पहिलाका शोषक सामन्तीका समेत यो पार्टीहरू खोल्नेहरूले निश्चित रूपमा चाहिँ 3 लाखमा भाडा लिएका कुलमान घिसिङले पक्कै 3टा सिट जित्ला, 30 लाखमा रासोपाले राखेको पार्टी अफिस उनको जित्ला, करोडौँको घर बनाएका माओवादीको लुटेराको उनले जित्ला, पेरिस डाल्डाले जित्ला, माधव नेपालले जित्लान्, अथवा गिरिजाप्रसाद कोइरालाले स्थापना गरेको हो 50 वर्षपछिको भ्रष्टाचारी पार्टी काङ्ग्रेसले जित्ला। निश्चित रूपमा हो। यो देशमा स्वच्छ राजनीति छैन। जनतालाई समेत गुलाम बनाएर जनतालाई पनि ठगेर किनेर बेचेर भोट र यो प्रक्रिया सिटको चाहिँ गलत प्रक्रिया छ, गलत निर्वाचन प्रणाली पनि छ। निर्वाचन प्रणाली सबभन्दा ठुलो घातक छ यो देशमा, जुन कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने र यहाँहरूसँग मैले वकालत गर्दै आएको छु।
नागरिक उन्मुक्तिलाई संरक्षक रेशम चौधरीलाई चुनाव लड्नको लागि सम्भवतः अब तपाईँहरू जबरजस्ती नै गर्नुभयो भने सर्वोच्चमा कानुनी चुनौतीको सामना गर्नु पर्ला। अब राजेन्द्र महतोजीको पनि त्यति राम्रो जनाधार चाहिँ देखिँदैन। तपाईँहरू यो सबै हारेकाहरू एउटा भेला भएर के गर्न लाग्नु भयो?
अब खै तपाईँहरूसँगै त्यो एक्जिट पोल गराउनु पर्ने रहेछ के, हामीलाई त थाहा नै थिएन। यो अब यो सम्भावना त चलिरहन्छ राजनीतिमा, चुनाव हुनुभन्दा अगाडि कसको कस्तो अवस्था छ भन्ने कुरा त थाहा हुँदैन, तर हामीले हाम्रो अवस्था राम्रै देखेका छौँ।
तपाईँहरूको दावा चाहिँ के हो? म त अब एक सिट पनि जित्नुहुन्न यहाँहरूले भन्छु।
होइन, यहाँहरूले त भन्न सक्नुहुन्छ, तर हाम्रो चाहिँ दावेदारी चाहिँ राम्रै रहन्छ र हाम्रो विश्वास के हो भन्ने कि हामी यो तिनवटा पार्टी मिलेपछि यो तिनवटै पार्टी चाहिँ एक्ला एक्लै पनि थ्रेसहोल्ड कटाउन सक्ने पार्टीहरू हुन्, तर पछिल्लो समय मुद्दा र एजेन्डा मिलेका पहिचान पक्षधर पार्टीहरू सबै एक ठाउँमा आउनुपर्छ भन्ने हिसाबले हामी चाहिँ मिलेर नै यो तीन पार्टी एक गरेको हो। हामीले चाहिँ यहाँहरूले सोचेको भन्दा धेरै राम्रो रिजल्ट लिएर आउँछौँ भन्ने विश्वास
जस्तो अब यहाँहरूको प्रतिपक्षीय भूमिकामा उभिने गरी आफ्नो एजेन्डालाई स्थापित गर्ने गरी जनमत बटुल्न सक्नुहुन्छ भन्ने आकलन हो कि होइन? हामी अब यहाँ म्याजिक नम्बरको पनि कुरा हुन्छ, फेरि 138 संसद त त्यही हो हाम्रो, होइन, व्यवस्था त्यही हो, त्यो म्याजिक नम्बरमा पनि यहाँहरूको दौड हुन्छ कि?
हो। अब अहिले जसरी यहाँहरूले हेरिराख्नु भएको छ, जति धेरै पार्टीहरू चाहिँ यसले भाग लिएको छ, यो चुनावपछि चाहिँ हङ पार्लियामेन्ट नै बन्छ। कुनै एउटा पार्टीको चाहिँ बहुमत आउने अथवा दुईटा पार्टी मिलेर मात्रै चाहिँ सरकार बनाउने स्थिति
यहाँ त बालेन शाह प्रधानमन्त्रीको उम्मेदवार भएर आइसक्नुभयो, तपाईँहरूको त के होला रहेछ त अब यहाँ?
त्यो त यहाँहरूलाई याद छ कि छैन? जब 2062-63 को जनआन्दोलन भयो र हामी पहिलो संविधान सभाको चुनाव 2064मा लड्यौँ नि, त्यतिखेर पुरै देशभरिको भित्तामा प्रचण्ड चाहिँ अबको राष्ट्रपति भनेर लेखियो। त्यसपछि के के भयो यहाँहरूलाई थाहा छँदैछ।
उहाँहरू आजसम्म भित्ते राष्ट्रपति भन्नुहुन्छ, एकचोटि पनि बन्नु भएको छैन।
हो, त्यसकारण के छ भन्ने त्यो एउटा लक्ष्य लिएर जाने कुरा ठिकै हो, तर हुन्छ के भन्ने कुरा अब त्यो भविष्यले निर्धारण गर्छ।
जस्तो तपाईँहरू वैकल्पिक शक्तिको वकालत गर्दै गर्दाखेरि बालेन शाहहरूको अहिलेको नयाँ बनिरहेको छ नि गठबन्धन, कम्तीमा कङ्ग्रेस एमाले असफल भएर जेनजी आन्दोलनमा सत्ता गुमाएर भाग्नु भएको हो। अब वैकल्पिक भन्नेहरूले चाहिँ यो अहिलेका वैकल्पिकहरूलाई साथ दिने अथवा अहिले पनि संयुक्त रूपमा प्रत्यक्षतर्फ चुनाव लड्ने ओर्ने त्यस्तो सम्भावना रहन्छ कि रहँदैन?
अब वैकल्पिकहरूको बुद्धि हेर्दा चाहिँ चिन्ता लागेको छ कि, किनकि होइन मैले वैकल्पिक भनेर जो आफूलाई वैकल्पिक भनेर अहिले आइराखेको छ, तपाईँले जेनजी होइन, हामी त अब पुरानै दल हो होइन, यो जेनजी आन्दोलनपछि बनेका जो दलहरू छ अथवा यही मनोविज्ञानका जो दलहरू छ नि, जसलाई लाग्छ जो अहिले चाहिँ प्रधानमन्त्री को बन्ने भन्ने कुरामा चाहिँ बढी रुमलिएका छन् नि,
यो तपाईँहरू सहितको होइन, यो बुद्धि चाहिँ तपाईँहरू पनि भन्नुहुन्छ नि त, उहाँहरूले 7 बजे सहमति गरिसक्नुभयो प्रधानमन्त्रीको लागि।
ती दलहरूलाई के भन्न चाहन्छु भने नि, नेपाली जनताले विकल्प खोजेको हो के देशमा, विचारमा पनि विकल्प खोजेको हो, देशको जुन यो अर्थतन्त्रको यो अधोगति भएको छ यसको पनि विकल्प खोजेको हो। यसमा बोल्नुपर्ने बेलामा खालि चाहिँ प्रधानमन्त्री को हुने भन्ने जुन किसिमको चाहिँ त्यो बचपना देखाइराख्नु भएको छ नि, यसले नेपाली जनतालाई चाहिँ चित्त पनि बुझ्नेवाला छैन र यो यस्ता बच्चा खेल खेलेर चाहिँ कहीँ पनि पुगिँदैन। र देशमा यो पुरानोलाई ढालेर नयाँ ल्याउँछु, राम्रो गर्छु भन्ने जुन छ नि, राम्रो के गर्ने हो त्यो रोडम्याप चाहिँ प्रस्तुत गर्नुपर्ने हो, जसको काहीँ कतै कुनै चर्चा छैन। तर सङ्घीयताप्रति पनि इमान्दार देखिएनन्, गणतन्त्रप्रति पनि इमान्दार देखिएनन्, होइन, देशको अर्थतन्त्र कस्तो बनाउने त्यसको पनि रोडम्याप देखिएन। त्यसकारण हामी त धेरै आशावादी छैनौँ ती दलहरूबाट। अब भोलि त मैदानमै भिडेपछि अनि थाहा हुन्छ थप कुराहरू।
हवस्, धन्यवाद यहाँलाई।
हस् त, यहाँहरूलाई धन्यवाद।
नेकपा एमाले तपाईँहरू एकातिर संसद पुनर्स्थापनाको पक्षमा कानुनी लडाइँ लडिरहँदाखेरि आज प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको उम्मेदवारी दर्ता गर्न चाहिँ आउनुभयो होइन?
हो, हामीले संसद पुनर्स्थापना गरेर यो सङ्कटको निकासको बाटो संसद पुनर्स्थापना हुनसक्छ भन्ने हाम्रो राजनीतिक मान्यता हो। र हामीले सुरुदेखि भनेका थियौँ, सरकारले स्वच्छ, निष्पक्ष र भयरहित तरिकाले निर्वाचनको वातावरण बनाओस् र नेकपा एमाले निर्वाचनबाट भागेर जनताका बिचमा जाने कुरादेखि अलग हुँदैन भनेर हामीले भनेका थियौँ। चुनाव गराए त चुनावमा भाग लिन्छ, तर चुनावको निष्पक्षता, स्वतन्त्रता र भयरहित हुने कुरा, आम नागरिकले सहज ढङ्गले मतदान गर्न पाउने स्थिति, उम्मेदवारहरू सहज ढङ्गले भयरहित तरिकाले चुनावमा सामेल हुन पाउने परिस्थिति निर्माण होस् भन्ने कुरामा हामीले सरकारलाई खबरदारी गरेको हो। आज हामीले समानुपातिकको सूची बुझाएका छौँ, 110 जनाको सूची बुझायौँ। तपाईँहरू सबैलाई जिज्ञासा होला नेकपा एमाले कस्तो सूची बुझायो भन्ने विषयमा, अवश्य पनि यहाँहरू सबैको त्यही साझा कुरा होला जस्तो लाग्छ। नेकपा एमाले तीनवटा पुस्ताको संयोजन गरेका छौँ। हाम्रो पुरानो नेताहरूको पुस्तालाई पनि यसमा समावेश गरेका छौँ, बिचको नेताहरूको पङ्क्ति छ, त्यसपछि नयाँ उदीयमान पङ्क्तिहरू, युवाहरू, 40 वर्ष मुनिका युवाहरूको पङ्क्ति पनि यसमा हामीले सामेल गरेका छौँ। र एमाले बुझाउने सूची हामीले सम्पूर्ण हिसाबले समानुपातिक बनाएका छौँ। यसमा खसारे भइहाल्यो, खसारेभित्र पनि हामीले अपाङ्ग, पिछडिएको क्षेत्रलाई समावेश गरेका छौँ, मधेस, त्यसभित्र दलित, दलितभित्र पनि पोडे समुदाय, मधेसी दलितहरूको समुदाय, चेपाङहरूको समुदायलाई समेटेका छौँ। शेर्पाहरूदेखि लिएर हामीले आदिवासी जनजातिका विभिन्न पिछडिएका, पछाडि पारिएका समुदायलाई स्थान दिएका छौँ, अपाङ्गहरूलाई स्थान दिएका छौँ, मुस्लिम समुदायलाई स्थान दिएका छौँ। यस क्षेत्रबाट हामीले विभिन्न उदीयमान मान्छेहरू, व्यक्तिहरू समावेश गरेका छौँ।
भागबन्डा चाहिँ कसरी भयो यो उम्मेदवार?
उम्मेदवार
खास गरेर ईश्वर पोखरेल समूहहरूलाई चाहिँ उपेक्षा गर्नुभयो भन्ने खालको कुराहरू आयो कि
पार्टीले कसैलाई पनि उपेक्षा गर्दैन। हामी यो समानुपातिकको सूचीमा सम्पूर्ण हिसाबले समानुपातिक बनाउनु पर्थ्यो। मैले भने यो तीनवटा पुस्ता र समावेशी क्लस्टरलाई यसमा समावेश गरेका छौँ। अरू नेताहरू हामी प्रत्यक्ष निर्वाचनमा चुनाव लड्न जानुपर्छ, हामी धेरै नेताहरू त्यहाँ जान्छौँ। ईश्वर पोखरेल पनि चुनाव लड्न जानुहुन्छ, अरू नेताहरू केपी ओली पनि पार्टीको अध्यक्ष पनि चुनाव लड्न जानुहुन्छ, महासचिव पनि चुनाव लड्न जानुहुन्छ, ईश्वर गौड पनि चुनाव लड्न जानुहुन्छ, अरू धेरै नेताहरू चुनाव लड्न जानुहुन्छ। र हामीले पार्टीको सबै नेतालाई 110 को सूचीभित्र त सम्भव राख्नु हुँदैन थियो, यो समावेशी भएको हुनाले त्यस ढाँचाको सूची पेश गरेका छौँ। हिजो पार्टीको बैठकमा छलफल, केही नामहरूमा पनि छलफल भएर, गाइडलाइनहरूमा छलफल भएर त्यसका आधारमा तय गरेका छौँ। यहाँ कसैलाई उपेक्षा या अरू भन्ने कुरा छैन, त्यसको कुनै गुन्जाइस छैन।
जस्तो एमाले प्रतिनिधि सभाको समानुपातिक तर्फका उम्मेदवारहरूको सूची फाइनल गरेर यहाँ बुझाउँदै गर्दाखेरि अब निर्वाचनप्रति एमाले विश्वस्त भयो, देशमा निर्वाचनको वातावरण बन्दैछ भनेर मैले बुझेँ भने म सही हुन्छु?
यहाँले बुझ्ने आफ्नो कुरा भयो। हामी आज पनि समानुपातिको बन्द सूची बनाइरहँदा पनि तपाईँले देख्नुभयो एकछिन अगाडि यहाँ निर्वाचन कार्यालयभित्रै नाराबाजीको घटना, शान्ति सुरक्षाको स्थिति के हुन्छ भन्ने कुरामा हाम्रो प्रश्न छ, आज पनि प्रश्न छ। मैले अघि पनि चर्चा गरेँ, भयरहित तरिकाले स्वतन्त्र ढङ्गले नागरिकहरू मतदान स्थलमा जान पाउँछन् कि पाउँदैनन्, आफूले रुचाएको उम्मेदवारलाई मतदान गर्न पाउँछन् कि पाउँदैनन् र उम्मेदवारहरू, नेताहरू सहज ढङ्गले जनताका बिचमा आफ्ना एजेन्डाहरू लिएर जाने परिस्थिति बन्छ कि बन्दैन भन्ने विषयमा आज पनि हाम्रो क्वेसन छ, आशंका छ सरकारप्रति। आशंकाका बिचमा पनि हामीले यो त कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। निर्वाचन आयोगले तोकिएको मितिभित्र हामीले गर्नुपर्ने सबै प्रक्रियाहरू पुरा गर्नुपर्ने भएका हुनाले गरेका छौँ।
जस्तो तपाईँहरू
अब यसमा चाहिँ तपाईँले पुरानो पुस्ताको नेता, मैले पुस्ताको संयोजनको पनि कुरा गरेको थिएँ, त्यसो भएको हुनाले पुरानो पुस्ताको नेताको कुरा गर्नुहुन्छ भने पार्टीको उपाध्यक्ष रामबहादुर थापा बादल हुनुहुन्छ, गुरु बराल हुनुहुन्छ, डाक्टर पुष्प कडेल हुनुहुन्छ। पिछडिएको क्षेत्रको कुरा गर्नुहुन्छ भने गोरख बोगटी लगायतको हुम्लाको हुनुहुन्छ उहाँहरू, उहाँ लगायतको नेताहरू हुनुहुन्छ, महिला नेताहरू हुनुहुन्छ, त्यहाँ पद्मा अर्याल हुनुहुन्छ, निरूपालहरू हुनुहुन्छ, कोमल ओली हुनुहुन्छ, शान्ता चौधरीहरू हुनुहुन्छ, भूमिका लिम्बूहरू लगायतको महिला नेता, टुका हमाल लगायत महिला नेताहरूको ठुलो पङ्क्ति छ।
नयाँ पुस्ताबाट चाहिँ कस्ता छन्?
नयाँ नयाँ पुस्ताहरूबाट क्रान्ति बुर्लाकोटीहरू हुनुहुन्छ, भक्तकुमारी लामाहरू हुनुहुन्छ, निता घतानीहरू 40 वर्ष मुनिको हुनुहुन्छ, पोडे समुदायको बाट पनि हुनुहुन्छ, मैले अहिले सबै नाम सम्झिन सकिनँ। नयाँ युवा र विभिन्न क्लस्टरको चेपाङ समुदायबाट हुनुहुन्छ, मुस्लिम समुदायबाट साजिदा सिद्दिकी लगायतका मुस्लिम नेताहरू, युवा नेताहरू हुनुहुन्छ। धेरै नयाँ पङ्क्ति लुकेको पछाडि पारिएको समुदायबाट उदीयमान धेरै नेताहरू हामीले यसमा सामेल गरेका छौँ।
तपाईँले एउटा कुरा गर्नुभयो कि हामी निर्वाचनको प्रक्रियामा पनि भाग लिन्छौँ अनि सरकारमाथि सुरक्षा लगायतका विषयमा क्वेसन पनि गरिरहेको छौँ र अदालतमा विघटनको विषयमा मुद्दा पनि
लडिरहन्छौँ।
लडिरहन्छौँ भन्नुभयो होइन। यो चाहिँ प्राथमिकता चाहिँ केमा हुन्छ अब?
अबको हामीले दुईटा कुरालाई सँगसँगै हेरेका छौँ। हामी अदालतले यस मुद्दामा प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभाका सांसदहरूले मुद्दा दायर गर्नुभएको छ, त्यसका बारेमा सुनवाई हुनुपर्छ, सम्प्रेक्षण यसको हुनुपर्छ भन्ने कुरा गरेका छौँ। यो निर्वाचनको प्रक्रिया अगाडि बढिरहँदा पनि निर्णय आउन सक्छ, हामीले त्यो प्रतीक्षा पनि गरेका छौँ। यदि त्यसो निर्णय आएन र सरकार सहज, शान्तिपूर्ण, भयरहित तरिकाले चुनाव गराउने वातावरण बनाओस् भन्ने कुरा गरिरहन्छौँ र निर्वाचनको प्रक्रियामा भाग लिन्छौँ।
जस्तो अहिले यो रासपा बालेन सहमतिले पनि एमालेलाई दबाब थपिएको हो,
यसबाट हामी दबाब हुनुपर्ने, आत्तिनुपर्ने कुनै जरुरी छैन।
उहाँहरू प्रधानमन्त्रीको क्यान्डिडेटै घोषणा गरेर जान लाग्नुभयो।
होइन, उहाँहरूले त भदौको 23 र 24 गते जुन घटना घटाउनका लागि उहाँहरूले जे भूमिका निर्वाह गर्नुभयो, त्यसको योजनाकारदेखि यसको कार्यान्वयनकर्ताहरू एक ठाउँमा उभिने कुरा, राष्ट्रको चुनौतीका रूपमा उहाँहरू खडा भएको कुरा त हामीले बुझिरहेका छौँ। त्यसमा हामी आत्तिनुपर्ने, कुनै नयाँ घटना भयो, आकस्मिक भयो भनेर यसका बारेमा थप टिप्पणी गर्नुपर्ने जरुरी छैन।
हस्, धन्यवाद यहाँलाई।